प्रधानमन्त्रीको कार्यालयले गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन लागि भन्ने प्रचार गलत भएको स्पष्ट पारेको छ। प्रधानमन्त्री सुशीला कार्कीका स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै यस्तो बताएका हुन्। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, विगत केही दिनदेखि माननीय गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दबाब दिइरहेको भनी विभिन्न सञ्चार माध्यममा आएका भ्रमपूर्ण विवरणहरूप्रति सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण भएको छ। कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अघिल्लो सरकारले आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा मागेका छन्। राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको दावी गर्दै उनले सरकारको मत स्पष्ट हुनुपर्ने बताएका छन्। नक्कु कारागारबाट चार बुँदे सन्देश जारी गर्दै लामिछानेले एकपटक चिट्ठा परेकालाई पटक पटक नपर्ने चेतावनी पनि दिएका छन्। उनले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी अहिले रासोपाको काँधमा आएको उल्लेख गर्दै आवश्यक परे नेतृत्व र त्याग दुवै गर्न तयार रहेको बताए। नक्कु कारागारमा भेटेर फर्किएका उनका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार लामिछाने स्वस्थ, दृढ र आत्मविश्वासी छन्। उनले राजनीतिक चासो राख्नेहरूलाई सन्देश अवगत गराइदिन आग्रह गरेका छन्। लामिछानेले दिएका चार सन्देशहरू यस प्रकार रहेका छन्। 1. अघिल्लो सरकारले राजनैतिक प्रतिशोधका आधारमा आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु, फेभर होइन, हिजो अन्याय भयो भन्नेहरूले आज त केही बोल्नै पर्छ। 2. पछिल्लो जनमतका आधारमा चौथो शक्ति भएकाले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासोपामा छ, आवश्यक परे नेतृत्व र त्याग दुवै गर्न तयार छ। 3. एकपटक चिट्ठा परेकाहरू पटक पटक पनि पर्ला भन्ने सोच्छन्, तर संयोग दोहोरिँदैन। भर्खरै चिट्ठा परेकाहरू फेरि त्यसकै लोभमा छन्। लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर हरेक जालमा माछा पर्दैन। 4. रासोपालाई मुलुकको नेतृत्व गर्ने दल बनाउनुपर्छ। यो क्षणिक लाभ हानिको सोचले सम्भव हुँदैन। परिस्थिति जस्तोसुकै आए पनि रासोपालाई पहिलो शक्ति बनाउने दृढतामा म कमजोर हुने छैन। मेहनत र समय लागे पनि लक्ष्य त्यही हो। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार गरेको भेटी आफ्नै स्वर्गीय बुबालाई पनि लगेर खोरमा थुन्न तयार रहेको बताएकी छन्। बुधबार राजनीतिक दल र जेनजी प्रतिनिधिसँगको त्रिपक्षीय बैठकमा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले पुराना थन्क्याइएका फाइल खुलाउँदै गरेको जानकारी दिँदै भनिन्, हिजो थन्क्याइएका फाइल खुलाउँदैछौँ, कति त समातिसकेका छन्, कतिलाई समात्दैछौँ। यदि भ्रष्टाचार गरेको भेटी मेरै स्वर्गीय बुबालाई पनि लगेर खोरमा थुन्न तयार छु। त्यो दृढताका साथ हामी अघि बढेका छौँ। यस्तै कार्कीले सरकारमा विदेशी हस्तक्षेप रहेको भनेर गलत भाष्य बनाइएको जिकिर गरेकी छन्। उनले आफूलाई कुनै पनि विदेशीले यो गर र त्यो गर नभनेको समेत दावी गरिन्। कार्कीले आफू रहरले प्रधानमन्त्री नबनेको बताउँदै जेनजी प्रतिनिधि आएर धुरु धुरु रुँदै आग्रह गरेकाले यो जिम्मेवारी लिएको बताएकी थिइन्। राष्ट्रिय ट्रेड युनियन महासंघ जिफन्टका केन्द्रीय उपाध्यक्ष कमल गौतमको बिहिबार निधन भएको छ। गौतम भैरवा स्थित नेपाल विद्युत प्राधिकरण कार्यालय अगाडि आयोजित धरना कार्यक्रममा भाषण गरिरहेका बेला 65 वर्षका गौतम अकस्मात ढलेका थिए। उनलाई तत्काल मणिग्राम स्थित क्रिमसन अस्पतालमा पुर्याइएको थियो, तर चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। गौतम बुटवल उपमहानगरपालिका 3 ज्योतिनगरका स्थायी बासिन्दा हुन्। उन 2054 सालदेखि जिफन्टमा सक्रिय सदस्यको रूपमा कार्यरत थिए। नेपाली काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक आज सुरु भएको छ। बैठक केन्द्रीय कार्यालय बीपी स्मृति भवन ललितपुरमा सुरु भएको हो। काङ्ग्रेस बैठक गत असोज 28 गतेदेखि भइरहेको छ। बैठक गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन, अन्तरिम सरकार गठन र प्रतिनिधि सभा विघटन पछि विकसित राजनीतिक अवस्था र पार्टीको भूमिकाका विषयमा केन्द्रित रहेको जनाइएको छ। आजको बैठकमा पार्टीको 15औं महाधिवेशनका विषयमा केन्द्रित रहेर छलफल भइरहेछ। हाल सभापति शेरबहादुर देउवा नेतृत्वमा रहेको कार्यसमितिको कार्यकाल मक्सिरभित्र सकिँदैछ। यस अवस्थामा सुरुदेखि नै पार्टीको नियमित महाधिवेशन गर्ने वा नगर्ने विषयमा चर्चा भइरहेको छ। नियमित महाधिवेशन नहुने अवस्थामा विशेष महाधिवेशन हुनुपर्ने मागसहित केही नेताहरूले महाधिवेशन प्रतिनिधिको हस्ताक्षर अभियान सञ्चालन गरेका थिए। त्यस क्रममा 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनका लागि हस्ताक्षर गरेको जनाइएको छ। यसअघि असोज 28 गते सुरु भएको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले स्वास्थ्य अवस्थाको कारण देखाउँदै उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। त्यसयता उनको सभापतित्वमा कार्य समितिको बैठक बसिरहेको छ। काठमाडौँ उपत्यकाका मेयर बालेन शाह यही उपत्यकाभित्रै होलान्, तर कहीँ देखिँदैनन्, जबकि जेनजी आन्दोलनपछि देश उनकै एजेन्डामा हिँडेको छ। जेनजी विद्रोहको दोस्रो दिन 24 भदौमा बालेनको स्ट्याटस आयो, सेना प्रमुखसँग वार्ता गर्न पनि तयार रहनुहोला, तर याद रहोस् वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। जङ्गी अड्डाको उच्च सूत्रबाट थाहा पाएअनुसार बालेनले सेनासँग वार्ता गर भनेर जेनजी प्रदर्शनकारीलाई यसै मनमा फ्याट आएर भनेको होइन रहेछन्। 24 भदौको दिउँसो प्रधान सेनापति अशोक सिगदेल स्वयंले उनलाई फोन गरी आग्रह गरेका थिए, अब आन्दोलनकारीलाई शान्त बन्न लगाउनुहोस्, हामी वार्ता गर्छौँ। बालेनले आफू जेनजी आन्दोलनकारीको प्रतिनिधि नभएको दावी गरे पनि उनैले फेरि नवयुवालाई डुज एन्ड डन्ट्सका लिस्ट नै फरमाइस गरेको त देखियो नै। बालेनको शक्ति फेसबुकमा प्रमाणित छ। बस, ट्रक र माइक्रो बसहरूमा उनका तस्बिर छापिएका छन्। कुनै बेला जताततै टाँगिने चे गोइभारा झैँ उनी नेपाली युवा आक्रोशका प्रतिनिधि स्वर बन्न पुगेका छन्। बालेनको बोली जतिकै शक्तिशाली उनको मौनता छ। उनी बोल्दा जति प्रज्वलनशील छन्, नबोल्दा अझै विस्फोटक। त्यसैले मानिसहरूलाई उनले अल्फाबिटा कम्प्लेक्सका सञ्चालक थर्काउँदा जति स्वाद पर्छ, महानगरले गर्नै पर्ने नियमित सार्वजनिक सुनवाई नगरी एक्ला चलो रे शैलीमा हिँड्दा पनि उत्तिकै स्वाद पर्छ। सहकारी ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई आज पनि स्थगित भएको छ। उनीहरू दुवैको मुद्दा उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश ओमप्रकाश अर्याल र तेजनारायण पौडेलको इजलासमा सुनवाई हुने कार्यसूची अदालतले प्रकाशित गरेको थियो। तर तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी निवेदकका तर्फबाट आजको सुनवाई स्थगित गरी पाऊँ भन्ने निवेदन परेकाले सुनवाई स्थगित भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताए। अब अर्को बिहिबार साप्ताहिक पेशी पर्छ। रवि र छवि दुवै निवेदकका तर्फबाट स्थगितको निवेदन नपरे सुनवाई हुन्छ, कुँवरले भने। यसअघि लामिछानेको मुद्दामा न्यायाधीश द्वय मिलन कुमार राई र ओमप्रकाश अर्यालको इजलासले एउटी प्रकृतिका मुद्दा भएकाले छवि समेतको दुवै मुद्दा एकैसाथ राख्न आदेश दिएको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिर बसेर मुद्दा लड्न लामिछानेले माग गरेकोमा उच्च अदालतले रविसँगै छविलाल जोशीको पनि फाइल पेश गर्न आदेश दिएको थियो। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। बुटवल सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेले सहकारीमा अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको देखियो। बुटवलको सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीहरूलाई 10,79,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर लामिछानेले त्यसको 4 भागमध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। लामिछानेले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदन साथ पेश गरेका थिए। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीको हकमा उनीहरूको भागमा कति बिगो कायम हुन्छ भन्ने यकिन नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश गरेको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरवा कारागारमा रहेका लामिछानेलाई ललितपुरको नखुर कारागार सरुवा गरिएको छ भने जोशी भने भैरवा कारागारमै छन्। कुनै पूर्व प्रधानमन्त्रीलाई भ्रष्टाचार मुद्दा लाग्दैमा सरकारले उनलाई दिएको सुरक्षा फिर्ता गर्ने कुनै कानुनी कार्यविधि र नियमावली छैन। तर यति बेला पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको हालत खराब छ। उनले पूर्व प्रधानमन्त्रीको हैसियतमा पाउने गाडी, सुरक्षा लगायत कुनै पनि सुविधा पाएका छैनन्। बरु भएका सम्पूर्ण सुरक्षाकर्मी फिर्ता भएका छन्। गृह प्रवक्ता सहसचिव आनन्द काफ्लेलाई नेपालको सुरक्षा फिर्ताबारे प्रश्न गर्दा उनले कार्यविधिको हवाला दिँदै सशस्त्र प्रहरीका 11 जना सुरक्षाकर्मी मात्रै फिर्ता गएको बताए। सुरक्षा जनशक्तिलाई विभिन्न राजनीतिक दलका नेताको व्यक्तिगत सुरक्षा र घरेलु काममा खटाउने क्रमको अन्त्य गर्न पटक पटक गृहमन्त्री स्तरको निर्देशन आउने गरेको र त्यसको कार्यान्वयन अहिले भएको प्रवक्ता काफ्लेले बताए। त्यही क्रममा पूर्व प्रधानमन्त्री नेपालसहित अन्य पूर्व प्रधानमन्त्रीसँग रहेका सशस्त्रका फजुल जनशक्ति कटौती गरिएको उनको भनाइ थियो। उनले भ्रष्टाचार मुद्दा वा अन्य कुनै कारणबारे केही बताउन चाहेनन्, तर निजी सुरक्षा अधिकृत पीएसओको जिम्मेवारीमा रहेका प्रहरीका दुई अधिकृत फिर्ताबारे उनले अनभिज्ञता प्रकट गरे। बुधबारदेखि सुरु भएको नेपालको पार्टी नेकपा यसको केन्द्रीय कमिटी बैठकमा उनी सुरक्षाकर्मी बिना नै देखिए। तर प्रहरीले नेपालसँग अझै दुई सुरक्षाकर्मी रहेको दावी गरिरहेको छ। सुरक्षाकर्मी मात्र होइन, सवारी साधनको सुविधाबाट पनि नेपाल वञ्चित छन्। उनले आफ्नै स्कर्पियो गाडी चढ्ने गरेका थिए। सामान्य रूपमा बिग्रिएका कारण जेनजी आन्दोलन अघि नै बनाउनका लागि ग्यारेजमा पठाइएको थियो। भदौ 24 गते अरू कसैले पठाइदिएको गाडी चलेर उनी प्रतिपक्षी दलको बैठकमा भाग लिन सिंहदरबार पुगे। त्यही हुँदा तोडफोड र आगजनी भएपछि सेनाले उनीसहित माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि त्यहीँभित्र रहेको सैनिक ब्यारेकमा लगेर राख्यो। कोटेश्वर स्थित नेपालको घरमा पनि आगलागी भयो। ग्यारेजमा थन्किएको स्कर्पियोको साँचो घरमै थियो। आगलागीमा त्यो पनि जल्यो। त्यसपछि साँचोको ढिक्का नै फेर्नुपर्ने अर्को खर्च थपिएका कारण अहिलेसम्म उनको उक्त गाडी ग्यारेजमै थन्किएको छ। सैनिक नियन्त्रणबाट मुक्त भएर नेपाल फर्किएपछि साथी सहयोगीका गाडीमा चढ्न थाले। बढीजसो सम्धि तथा पार्टी नेता सोमप्रसाद पाण्डेको सहयोग लिने गरेका छन्। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल, मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीदेखि केपी शर्मा ओलीसम्मले सरकारी सुविधाको सवारी साधन पाइरहेका छन्। नेकपा एसके स्थायी कमिटी सदस्य रामकुमार झाँक्रीले पार्टी केन्द्रीय सदस्यमा नाम थप्ने र अनुमोदन गराउने विधिमाथि प्रश्न उठाएकी छन्। धुम्बाराई सुकीधारामा जारी पार्टी केन्द्रीय कमिटिको तेस्रो बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनैतिक प्रतिवेदन पेश गर्नु पूर्व मनोनित गरिएका 88 केन्द्रीय सदस्यको नाम प्रस्तुत भएपछि झाँक्रीले आपत्ति जनाएकी हुन्। माओवादी केन्द्रसँग गरिने एकता प्रस्तावलाई सर्वसम्मतले अनुमोदन गर्नका निम्ति अध्यक्ष नेपाल पक्षले एकलौटी रूपमा केन्द्रीय सदस्य थपेको आरोप अर्को पक्षले लगाउँदै आएको थियो। बैठकमा कम्प्युटर टाइप गरेर 75 जनाको नाम पेश भएको छ। बैठक सुरु हुनु केही समय अगाडि कागजमा टिपोट गरिएका समेत गरी जम्मा 88 जना केन्द्रीय सदस्यमा मनोनित भएको भन्दै आलोचना भएको छ। झाँक्रीले मनोमानी पूर्ण मनोनयनका बारेमा पार्टीले जवाब दिनुपर्ने र त्यसपछि मात्रै बैठक अगाडि बढ्न सक्ने चेतावनी दिइन्। उनको चेतावनीपछि संगठन विभागका प्रमुख तथा पार्टीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषालले एकता प्रक्रिया 40 वर्ष उमेर समूह र प्रदेशगत रूपमा खुल्लातर्फ मनोनित गर्नुपर्ने केन्द्रीय सदस्यको नाम पेश भएको बताए। भूषालको जवाबपछि अध्यक्ष नेपालको राजनैतिक प्रतिवेदन पेश गर्न अनुमति दिने र अरू छलफल बैठकका क्रममा गर्दै जाने भनिएपछि बैठक सुचारू भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पार्टी अध्यक्ष माधव नेपालको राजीनामा मागेका छन्। जारी केन्द्रीय समिति बैठकमा आफ्नो धारणा राख्दै भ्रष्टाचार मुद्दा लागेर संसद पद निलम्बन हुँदा पनि पार्टी नेतृत्व नछाडेको भन्दै आलोचना गरे। उनले भने, मुद्दा लागेपछि त्यस बेलै संसदबाट निलम्बन हुनुभयो, अनि तपाईँ पार्टीमा चाहिँ किन पदमा बस्ने? कम्युनिस्ट आन्दोलनको नेताले कस्तो मूल्य स्थापित गर्ने, त्यसको अगुवाई तपाईँले गर्नुहोस्, तपाईँले नेतृत्व छाड्नुहोस्। खराब मौसमका कारण बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अवतरण प्रभावित भएको छ। विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाका अनुसार मौसम खराब हुँदा भिजिबिलिटी कम भएपछि 3वटा अन्तर्राष्ट्रिय र 2 आन्तरिक उडान अन्य गन्तव्यतर्फ डाइभर्ट भएका छन्। नयाँ दिल्लीबाट आएको एयर इन्डियाको उडान लखनऊतर्फ मोडिएको छ भने कतारको दोहाबाट काठमाडौँ आइरहेको नेपाल एयरलाइन्सको वाइड बडी विमान नयाँ दिल्लीतर्फ डाइभर्ट भएको छ। त्यस्तै दिल्लीबाट आउँदै गरेको इन्डिगोको विमान पनि भारततर्फ डाइभर्ट भएको शेर्पाले बताए। मौसमका कारण अहिले अन्तर्राष्ट्रिय र आन्तरिक दुवैतर्फ उडान अवतरणमा आंशिक प्रभाव परेको छ। उनले भने, विमानहरू डाइभर्ट भइरहेका छन्। कतिपय विमानस्थलमा कम भिजिबिलिटीका कारण उडान हुन सकेको छैन। उनका अनुसार भैरवाबाट काठमाडौँ आउँदै गरेको श्री एयरलाइन्सको विमान भैरवातर्फ नै डाइभर्ट भएको छ। त्यस्तै काठमाडौँको लागि उडेको श्री एयरकै अर्को जहाज अवतरण हुन नसकेपछि विराटनगरतर्फ नै मोडिएको उनले बताए। अहिले भरतपुर, तुमलिङटार लगायत केही विमानस्थलमा उडान समेत हुन सकेको छैन। मुगलिङ सडकको पश्चिम खण्ड पोखरा जामुनेको निर्माण यसै आर्थिक वर्षभित्र सक्ने लक्ष्य लिएको छ। हालसम्म उक्त सडकको भौतिक प्रगति 59.76 र वित्तीय प्रगति 47.80% पुगेको आयोजना कार्यालयले जनाएको छ। कुल 38.88 किलोमिटर दूरीको उक्त खण्डमा हालसम्म 37.4 किलोमिटरमा एकतर्फी पहिलो कालोपत्र भइसकेको उक्त खण्डका प्रमुख इन्जिनियर कृष्णबहादुर कुँवरले बताए। उनका अनुसार 29.61 किलोमिटरमा दुईतर्फी 4 लेन र 7.79 किलोमिटरमा एकतर्फी 2 लेन कालोपत्र भइसकेको छ। 18.3 किलोमिटरको 2 लेनमा दोस्रो तहको अस्फाल्ट कालोपत्र सम्पन्न भएको इन्जिनियर कुँवरले जानकारी दिए। यस्तै 2 किलोमिटरमा सर्भिस लेन कालोपत्र गरिएको उनको भनाइ छ। कास्कीको विजयपुर पुल, डाँडाको नाक र मौरे भेरमा गरी कुल 1080 मिटरमा एकतर्फी पहिलो तहको कालोपत्र गर्न बाँकी रहेको जनाइएको छ। चालु आर्थिक वर्ष सुरु भए यता 3.23 किलोमिटर 4 लेनमा प्रथम तहको कालोपत्र र 14 किलोमिटर 2 लेनमा दोस्रो तहको कालोपत्र गरिएको हो। सोही अवधिमा 2वटा कलभर्ट निर्माण गरिसकिएको आयोजकले जनाएको छ। सडक विस्तार, नाली, कलभर्ट निर्माण लगायत अधिकांश काम सकिएको छ। उनले भने, चालु आर्थिक वर्षभित्र सडक निर्माण सकिन्छ। निर्माण कम्पनीले पनि पछिल्लो समय कामलाई गति दिएको छ। विक्रमसम्म 2078 भदौदेखि निर्माण सुरु गरिएको उक्त खण्डको ठेक्का म्याद आगामी पुससम्म रहेको छ। निर्माण कम्पनीले समयमा काम नगरेपछि यसअघि दुई पटकसम्म म्याद थप भएको इन्जिनियर कुँवरले बताए। चिनिया निर्माण कम्पनी यानहुई काइयुयान हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले उक्त खण्डमा सडक विस्तार एवं स्तरोन्नतिको काम गरिरहेको हो। तनहुँको जामुनेदेखि पोखराको सेतीपुलसम्मको आधा सडक 6 लेन र आधा जति 4 लेनको बन्ने इन्जिनियर कुँवरले बताए। पश्चिम खण्डमा पर्ने 13वटा पुलमध्ये 11 पुल बनिसकेको र 2 पुल निर्माणाधीन अवस्थामा रहेको उनले जानकारी दिए। उक्त खण्डमा पर्ने 105वटै कलभर्ट निर्माण भइसकेका पनि उनले जानकारी गराए। तनहुँको म्याग्दी खोला, कुम्ले खोला, ठाडे खोला, सम्धी खोला, मूल खोला, फेदी खोला 1, फेदी खोला 2, रुदी खोला, हलेदी खोला, काली खोला र कास्कीको कोत्रे खोलामा पुल निर्माण सकिएको हो। सडक ठेक्का अन्तर्गत कास्कीको र पुल ठेक्का अन्तर्गत सेती पुल निर्माणको चरणमा रहेको छ। 50 वर्ष अघि बनेको पृथ्वीराज मार्ग अन्तर्गतको उक्त सडक एसियाली विकास बैङ्कको ऋण सहयोगमा विस्तार तथा स्तरोन्नतिको काम भइरहेको हो। गण्डकी प्रदेशको लाइफ लाइनका रूपमा रहेको उक्त सडकको पूर्वी खण्ड जामुने मोगलिङको निर्माण भने अन्तिम चरणमा पुगेको छ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत संयुक्त अरब इमिरेट्स युएई विरुद्ध नेपालका कप्तान रोहित पौडेलले शतक पूरा गरेका छन्। उनले 47औं ओभरमा शतक पूरा गरेका हुन्। रोहितले 126 बलमा 100 रन बनाउँदा 5 चौका र 1 छक्का प्रहार गरे। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा रोहितको यो दोस्रो शतक हो। एक दिवसीय क्रिकेटमा नेपालका तर्फबाट 2 शतक बनाउने रोहित एक मात्रै खेलाडी हुन्। यसअघि पपुवा न्युगिनी विरुद्ध 126 रन बनाएका थिए। उनले 11 अर्धशतक बनाएका छन्। रोहित 109 रन बनाएर आउट भएका छन्। 48औं ओभरमा नेपालले 217 रन बनाएको छ। टस जितेर नेपालले पहिले ब्याटिङ रोजेको हो। दुबईमा जारी 3 देश सम्मिलित सिरिज अन्तर्गत यसअघि पहिलो खेलमा दुवै खेल अमेरिकासँग पराजित भएका थिए। यी दुई टोली लिग 2 को तालिकामा अन्तिममा छन्। 17 खेलबाट 6 अङ्क जोडेको यही अन्तिममा रहँदा समान खेलबाट 12 अङ्क जोडेको नेपाल एक स्थान माथि छ। अब नेपालले शनिबार अमेरिकासँग र अन्तिम खेल बुधबार युएईसँग खेल्नेछ। देशमा अबका 3 दिन वर्षाको पूर्वानुमान छ। मौसमविदले आउँदो शनिबार कार्तिक 15 गते बिहानसम्म वर्षाको सम्भावना औँल्याएका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान विषयका सह प्राध्यापक डाक्टर विनोद पोखरेलले यो अवधिमा काठमाडौँमा 24 घण्टासम्म पानी पर्न सक्ने उल्लेख गरेका छन्। मधेस र कोशी प्रदेशमा 36 घण्टासम्म पानी पर्न सक्ने उनले औँल्याएका छन्। तीनवटै मोडेल्सको वर्षाको मात्रा फरक देखाए पनि वर्षा हुने ठाउँ र अवधि उस्तै देखाएकाले एकदमै सजग हुनुपर्छ उनले सामाजिक सञ्जालमा लेखेका छन्। हाल देशमा अरब सागरमा बनेको न्यून चापीय प्रणाली, बङ्गालको खाडीमा विकसित चक्रवात मोन्था र पश्चिमी वायुको प्रभाव छ। अब आउँदो शनिबार बिहानसम्म मोन्थाको प्रभाव रहने मौसमविदले बताएका छन्। हाल देशका केही स्थानमा पानी परिरहेको छ। दिउँसो र राति थप वर्षा हुने मौसमविदको भनाइ छ। मोन्थाको प्रभाव सुरु काठमाडौँ लगायत पूर्वी नेपालमा हल्कादेखि मध्यम वर्षा हुँदै अब यो लगातार हुने वर्षा दिउँसो र राति थप सक्रिय हुने, शुक्रबार बिहानैदेखि थप वर्षा मनसुनी झझल्को जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले सामाजिक सञ्जालमा लेखेका छन्। उनले वर्षासँगै बाढी पहिरो डुबानको जोखिम औँल्याएका छन्। धान बालीमा पनि जोखिम हुने उनले औँल्याएका छन्। पर्यावरण एवं मौसमविद उज्जवल उपाध्यायले पनि मोन्थाको प्रभावले कोशीदेखि गण्डकी प्रदेशसम्म ठूलो वर्षा हुने सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। 3500 मिटरभन्दा माथिको भूभागमा भारी हिमपात हुने उनले औँल्याएका छन्। अबका 2 दिन लामो दूरीमा यात्रा नगर्न समेत उनले सुझाव दिएका छन्। आज र भोलि यात्रा नगर्नु हुन अनुरोध। आज अपराह्नदेखि हवाई सेवाहरू पनि प्रभावित हुन सक्ने उनले लेखेका छन्। सुरक्षित रहनुहोस्।